सबैलाई यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूले चाहिँ तल त्यो रातो सब्सक्राइब भन्ने लेखेको बटन चाहिँ अहिलेसम्म थिच्नु भएको छैन भने त्यहाँ प्रेस गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। र आजको यो भिडियो मन परेमा चाहिँ हजुरहरूले यो भिडियोलाई लाइक र सेयर पनि गर्नु है त।
आज चाहिँ यो भिडियोमा हजुरहरूलाई म यो आलुको चुकौनीको रेसिपी सेयर गर्दैछु। बनाउनु पनि एकदमै सजिलो छ भने खानामा पनि मिठो बन्छ यो। हजुरहरूले चाहिँ अहिले तिजको दरको लागि पनि यो बनाएर सर्भ गर्न सक्नुहुन्छ। एकदमै सजिलो र एकदमै क्विक रेसिपी हो। यसको लागि चाहिँ मैले यहाँ 5वटा जति आलुलाई चाहिँ उसिनेर लिएँ र त्यहीसँग चाहिँ एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेँ र धनियाँ, खुर्सानी र यो चाहिँ चिनी नभएको दही युज गर्दैछु। धेरै अमिलो दही पनि युज नगर्नुहोला, फ्रेस चिनी नभएको दही युज गर्दैछु। अब चाहिँ एउटा बाउलमा 1 कप जति चिनी नभएको दही एड गरेँ र त्यसपछि भिडियोमा देखाए जसरी दहीलाई चाहिँ पहिला राम्रोसँग मिक्स गर्नुपर्छ र दही चाहिँ हल्का बाक्लो छ भने हजुरहरूले थोरै पानी एड गर्नुपर्छ। यो चाहिँ धेरै बाक्लो पनि थिएन र पातलो पनि थिएन, ठिक्कको थियो, त्यही भएर मैले चाहिँ यसमा धेरै पानी एड गरिनँ, थोरै पानी एड गरेँ। र त्यसपछि चाहिँ यसमा अब मैले हालेँ प्याज, थोरै धनियाँ र खुर्सानी, हरियो खुर्सानी। हजुरहरूलाई चाहिँ पिरो खानु मन छैन भने चाहिँ हरियो खुर्सानी नहाल्दा पनि हुन्छ, अप्सनल हो। अब यो हालिसकेपछि चाहिँ भिडियोमा देखाए जसरी राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। दहीलाई चाहिँ धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। र यसो यतिको भएको छ। मलाई चाहिँ हल्का बाक्लो लाग्यो यो प्याजहरू हालिसकेपछि, त्यही भएर मैले चाहिँ थोरै हालेँ। मैले चाहिँ यसमा आधा कप जति पानी एड गरेँ टोटलमा र त्यसपछि यसमा चाहिँ उसिनेर यो काटेको आलुलाई पनि एड गरेँ। आलुलाई चाहिँ धेरै ठुल्ठुलो पनि पार्नु पर्दैन, सानो सानो पनि पार्नु पर्दैन, यतिको ठिक्कको काटेको छु मैले। र यसलाई राम्रोसँग मिक्स गरेँ यो दहीसँग। अब चाहिँ मैले यहाँ मसलामा 1 चम्चा जति नुन हालेँ, हजुरहरूले स्वादअनुसार हाल्नुहोला। 1 चम्चा जति रातो धुलो खुर्सानी, पिरो धेरै खानुहुन्न भने आधा चम्चा हाल्न सक्नुहुन्छ। आधा चम्चा जति जिराको धुलो र यो चाहिँ भुटेर राखेको सेतो तिललाई ग्राइन्ड गरेर राखेको छु बट्टामा, यसले पनि मिठो फ्लेभर दिन्छ, यो पनि हालेँ 2 चम्चा। र अब चाहिँ यसलाई झान्न पर्छ। झान्नको लागि चाहिँ तोरीको तेल मजाले तताउने, धुवाँ आउने गरेर र त्यसपछि एकदमै थोरै मेथी फुराएर यसमा चाहिँ खुर्सानी पनि हालेँ। र हेर्नुहोस् है, यतिको भइसकेपछि आधा चम्चा जति बेसार हालेर अब यसलाई चाहिँ मैले झानेँ। ल यतिको भइसकेपछि अब यसलाई राम्रोसँग फाइनलमा राम्रोसँग मिक्स गर्ने र राम्रोसँग मिक्स गरिसकेपछि एकचोटि चाखेर हेर्नु होला, नुन अलि नपुगे जस्तो लाग्यो भने यो स्टेजमा चाहिँ हजुरहरूले नुन एड गर्न सक्नुहुन्छ। यस्तो सजिलो छ यो रेसिपी, 10-15 मिनटमा नै बनिहाल्छ। आलु उसिनेर राखेको छ भने त 5-7 मिनटमै बनिहाल्छ। लास्टमा चाहिँ मैले यहाँ थोरै कागती पनि हालेँ र थोरै धनियाँ पनि। हजुरहरूको दही चाहिँ अलि अमिलो नै छ भने चाहिँ हजुरहरूले धेरै कागती एड गर्नु पर्दैन र कागती हालेर राम्रोसँग मिक्स गरेपछि यो एकदमै क्विक एन्ड इजी र मिठो आलुको चुकौनी रेडी भइसकेको छ। हजुरहरूले पनि यो तिजमा चाहिँ यो रेसिपी एकचोटि ट्राई गरेर आफ्नो गेस्टहरूलाई दिन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म यसलाई प्लेटिङ पनि गर्दैछु। अहिलेसम्म हजुरहरूले चाहिँ चुकौनी खानु भएको छैन भने यो चुकौनी र भात दुईटा मिक्स गरेर खाँदा पनि अरू तरकारीहरू चाहिँदैन, दुईटा मात्रै खाँदाखेरि पनि एकदमै मिठो बन्छ। यो क्विक एन्ड इजी रेसिपी हजुरहरूले पनि ट्राई गर्नुहोला र यस्तै छिटो मिठो रेसिपीको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु है त। Thank you for watching.